अनायासै मुटुको घाउ बल्झियो, अनायासै मुटुको घाउ बल्झियो, भूतपूर्व मायाको याद अल्झियो। अनायासै मुटुको घाउ बल्झियो, अनायासै मुटुको घाउ बल्झियो, भूतपूर्व मायाको याद अल्झियो। भुपु मायालु, ओ भुपु मायालु, कति साह्रो निष्ठुरी भुपु मायालु। Thank you.
नमस्ते and a very welcome to all. सबल नेपाल मिडिया प्रणालीद्वारा सञ्चालित सबल नेपाल अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म दीपक नेउपाने। हामी हरेक विषयवस्तुलाई पस्किराखेका छौँ निरन्तर रूपमा। यहाँहरूको राम्रो प्रतिक्रियासँगै हामी अझै उत्साहित भएका छौँ र खास गरी हामी विभिन्न विषयवस्तुमा रहेर व्यक्ति विशेषसँग पनि कुराकानी गर्दै आइराखेका छौँ भने विभिन्न मैदानभित्र र मैदान बाहिर हुने खेलकुददेखि लिएर राजनैतिक, आर्थिक, सामाजिक हरेक विषयवस्तुलाई समेट्दै आइराखेका छौँ। सबल नेपाल अनलाइन टिभीमा आज कुराकानी गर्नको लागि हामी यति बेला बुटवलको अमरपाली कटेजमा आएका छौँ, जहाँ चिरपरिचित गायक त्रिलोक राणा हुनुहुन्छ आज हामीसँग कुराकानी गर्नको लागि। उहाँले भर्खरै मात्र बजारमा वरदान भन्ने एउटा एल्बम सार्वजनिक गर्नुभएको छ। यही सार्वजनिक समारोहमा उपस्थित भएर आज हामी त्रिलोक राणासँग कुराकानी गर्नेछौँ। यहाँलाई पक्कै पनि त्रिलोक राणा भन्ने बित्तिकै भुपु मायाको याद आउन सक्छ कि उहाँको भुपु मायाको बोलको गीतले कुनै बेला नेपाली साङ्गीतिक क्षेत्रमा एउटा राम्रै चर्चा पाएको थियो र हाल पनि यस क्षेत्रको चर्चित गायकका रूपमा राष्ट्रिय अन्तर्राष्ट्रिय विभिन्न कार्यक्रमहरूमा पनि उहाँको सहभागिता निरन्तर रूपमा भइराखेको छ र हामी अब कुराकानी गर्न गइराखेका छौँ चर्चित गायक त्रिलोक राणासँग। दाजु, यहाँलाई स्वागत छ सबल नेपाल अनलाइन टेलिभिजनमा।
धन्यवाद र स्पेसली तपाईँ र च्यानलका जति पनि परिवारहरूमा र अर्को कुरा सम्पूर्ण हाम्रो जुन यो कार्यक्रम हेरिरहनुभएका दर्शकहरू आमलाई मेरो नमस्ते भन्न चाहन्छु।
तपाईँले एउटा नयाँ एल्बम वरदान भन्ने एल्बम जुन भर्खरै मात्र लन्च गर्नुभएको छ, यसै क्षेत्रका विभिन्न मिडियाकर्मी माझ पनि यो एल्बम भर्खरै सार्वजनिक भएको छ। यो कस्तो एल्बम हो, अलिकति हाम्रा आदरणीय दर्शक महानुभावहरूलाई बताइदिनुहोस् न।
खासमा एक्चुली मेरो गीतहरू जति पनि अब श्रोताहरू दर्शकहरूले सुन्नुभएको छ अहिलेसम्म, भुपु मायालु, मन पराई तिमीले हत्या गर्यौ नि, तिमी जस्तो छैन कोही बरको छायामा टाइपको गाना नै यो एल्बममा पनि त्यही टाइपकै गानाहरू हो। तर यसमा चाहिँ मैले वरदान जुन मेरो जुन यो एल्बम अहिले छ, यसमा चाहिँ मैले पहिलाको गीतहरूभन्दा पनि अलिकति भिन्न, अहिलेको ट्रेन्ड, अहिलेको जति पनि माहौल होइन, र पुरानो मेरो ट्रेन्ड त आफ्नो ठाउँमा छ, त्यो चिजलाई पनि मैले समेटेको छु। प्लस आठवटा गानामा भिन्न भिन्न तरिकाको अहिलेको माहौल र पुराना श्रोता दर्शकहरूको लागि पनि र न्यू अहिलेका जनताहरूको लागि, दर्शकहरूको लागि पनि त्यो सबै किसिमको गीतहरू मैले समेटेको छु यसमा।
तपाईँको अलिकति वियोगान्त खालका गीतहरू बढी हामीले बजारमा सुनिने गरेका छौँ। यो एल्बममा पनि त्यही वियोगान्तकै खालका गीत छन् कि अलिकति त्यसलाई चेन्ज गरेर यहाँले डान्सिङ नम्बर पनि दिने प्रयास गर्नुभएको छ?
यसमा म के भन्न चाहन्छु भने खासमा अब वरदानमा जुन गीतहरू छ यसमा स्पेसली पहिलाको वियोगान्त गीतहरू पनि मेरो नबनेको होइन, बनेको हो, यसमा पनि बनेको छ। तर साथै रोमान्टिक भन्दा पनि एकदम रोमान्टिक टाइपको गाना पनि मैले यसमा बनाएको छु। यसमा चाहिँ ढुक्क छ है, चेन्जेस धेरै नै छ यसमा यो एल्बममा।
त्रिलोक राणा बिचको समयमा साङ्गीतिक क्षेत्रमा कमै मात्रै देखिनुभयो, यसको खास कारण के होला? हुन त यहाँका गीतहरू अघि पछि विभिन्न मिडियाहरूमा बजिराखेका थिए, यद्यपि तपाईँको उपस्थिति साङ्गीतिक क्षेत्रमा अलिकति पातलेको हो कि भन्ने महसुस भइराखेको थियो, यसलाई मान्न तयार हुनुहुन्छ या के कारणले तपाईँ अलिकति ओझेलमा परे जस्तो हुनुभयो?
फर्स्ट कुरा के हो भने यसमा चाहिँ म अलिकति गीत गाउनको निम्ति चुजिने एउटा सिङ्गरमा पर्छु जस्तो लाग्छ मलाई, र म अरूको गीतहरू झट्टै म गाउँदिनँ, त्यो आफ्नो ठाउँमा छ। अर्को कुरा मेरो हेल्थ बिचमा चाहिँ जबकि मनको खाली भित्ताभरि तिम्रो तस्बिर टाँगे भन्ने जुन 67 सालमा जुन मेरो सङ्गीत नामक बजारमा आयो, त्यसपछि त्यसको बिचमा म निकै बिरामी पनि भएँ, त्यो आफ्नो ठाउँमा छ। अर्को कुरा गीत सङ्गीत पहिला जस्तो छैन, त्यसले गर्दाखेरि गीत सङ्गीत पहिला जस्तो नभएको हुँदाखेरि पनि अलिकति माहौल पनि म्युजिक इन्डस्ट्रिजमा अलिकति भनौँ न पहिलाको चाहिँ जुन त्यो बेलाको बेलामा चाहिँ सिडिज बिक्थ्यो, अडियो बिक्थ्यो होइन, इत्यादि थियो, कम्पनीले पुस गर्थ्यो, सपोर्ट गर्थ्यो, त्यो चिज पनि अलिकति समयले गर्दा पनि अलिकति त्यसमा पेन्डिङ भयो। अर्को कुरा हेल्थको कारणले पनि पेन्डिङ भयो। र राम्रो गीतको खोजी मलाई जहाँसम्म लाग्छ राम्रो गीत गाउनको लागि, राम्रो गीत पाउनुको लागि, राम्रो सिर्जना बनाउनुको लागि धेरै दुःख गर्नुपर्छ, कसरत गर्नुपर्छ। र मैले यो एल्बममा प्लस एउटा माहौल म्युजिकको बिग्रेको त्यो कारणले पनि ढिला भयो। अर्को कुरा तपाईँको चाहिँ म अलिकति चुजी नै भएर चाहिँ झट्टै कसैको गीत अलिकति नगाउने टाइपको नि एउटा मेरो आफ्नो करियरमा त्यो छ र त्यो पनि त्यसले पनि गर्दाखेरि मैले अलिकति ब्रेक भयो। अर्को कुरा हेल्थको कारण पनि प्रब्लम भयो। र यो वरदान एल्बम मैले जुन निकालेको छु यसमा चाहिँ मैले वास्तवमा टाइम लगाएको छु र मिहिनेत गरेरै एभ्री मैले जुन 20 वर्ष भयो म यो क्षेत्रमा लागेको, त्यो कुरालाई मैले मनन गरेर अहिलेको माहौल र पहिलाको ट्रेन्ड पनि झट्टै छोड्ने पनि कुरा आएन। ती चिजलाई चाहिँ मिश्रित फ्युजन गरेर चाहिँ त्यसलाई मैले सबैले समेटेर चाहिँ राम्रोको निम्ति, राम्रोको लागि पनि अलिकति वेट र ढिलो पनि भएको हो।
यहाँका गीतहरू निकै लोकप्रिय छन्, यहाँलाई मनपर्ने हुन त आफ्ना सिर्जनाहरू सबै नै मनपर्छन्, त्यसमध्ये पनि यहाँलाई अझै उत्कृष्ट लाग्ने कुनै एउटा गीत जुन आम दर्शक महानुभावहरूले पनि रुचाएको होस्, उक्त एउटा गीत हामीलाई सुनाइदिनुहोस् न।
धन्यवाद। म गाना त आफ्नो सबै राम्रै लाग्छ, तर जुन गाना मैले फर्स्टमा गाएँ त्यही गाना म सानो गान चाहन्छु, सानो गाउन चाहन्छु। अनायासै मुटुको घाउ बल्झियो, अनायासै मुटुको घाउ बल्झियो, भूतपूर्व मायाको यादै अल्झियो। अनायासै मुटुको घाउ बल्झियो, अनायासै मुटुको घाउ बल्झियो, भूतपूर्व मायाको यादै अल्झियो। भुपु मायालु हो भुपु मायालु, कति साह्रो निष्ठुरी भुपु मायालु। Thank you.
निकै लोकप्रिय रहेको छ यो गीत। यहाँहरूले हिजो आज पनि मिडियामा राम्रैसँग सुनिरहनु भएको छ। अलिकति वियोगान्त गीत, निकै चर्चित गीत हामीले भर्खर मात्र सुन्यौँ त्रिलोक राणाको सुमधुर आवाजमा। उहाँका यस्ता धेरै चर्चित गीतहरू छन् र हामीले उहाँको साङ्गीतिक यात्रामा दौरानमा अझ आगामी दिनमा अझ यस्तै गीतहरू पनि पक्कै सुन्न पाउनेछौँ हामीले, त्यो आशा र अपेक्षा राखेका छौँ। हामी थप कुराकानीलाई अगाडि बढाउन गइराखेका छौँ। त्रिलोकजी, यहाँले 20 वर्ष आफ्नो साङ्गीतिक यात्रा चाहिँ तय गरिसके भन्नुभयो। हुन त हरेक पेसा व्यवसाय गर्ने मान्छेहरूका आफ्ना लक्ष्य हुन्छन्, निर्दिष्ट लक्ष्य उद्देश्य प्राप्तिका लागि लागि परिराखेका पनि हुन्छन्। यहाँले आफ्नो 20 वर्षको साङ्गीतिक दौरानमा के पाउनुभयो, के गुमाउनुभयो? अझ भनौँ त्रिलोक राणाले साङ्गीतिक क्षेत्रमा लागेर 20 वर्षको दौरानमा के पायो र के गुमायो?
स्पेसली भन्नुपर्दाखेरि खासमा पाउने कुराको जुन एउटा छ त्यसमा चाहिँ अब आम जनताले एउटा माया होइन, एउटा सिङ्गरको नाताले चिन्ने त्यो आफ्नो ठाउँमा त्यो चिजहरू पाएको छु। र पाउने कुरामा त मान्छेलाई सबै चिज अब पाएर होइन, सोचेर सबै कुरा मान्छेलाई सम्पूर्ण गुणत्व त हुन्छ जस्तो मलाई लाग्दैन, तर म सन्तुष्ट छु। म्युजिक क्षेत्रमा सबैले माया गर्नुहुन्छ होइन, यो क्षेत्रमा चाहिँ तपाईँको चाहिँ सबैले अब म्युजिक सिर्जनालाई मन पराउने र आफ्नो पनि रुचि भएको हुँदा, इन्ट्रेस्टेड हुँदाखेरि म खुसी नै छु यसमा र धेरै जनताको माया पाएको छु, यही मेरो लागि सन्तुष्टि हो।
मायाले मात्रै एउटा जिन्दगी त सायदै चल्दैन होला। हुन त अहिले विभिन्न साङ्गीतिक क्षेत्रमा चर्चा कमाउने तपाईँ जस्ता कलाकारहरू विभिन्न स्टेज मार्फत अगाडि बढिराख्नु पनि भएको छ र यहाँको साङ्गीतिक दौरान, साङ्गीतिक उडान कहाँ कहाँ पुगेको छ, तपाईँ देश विदेशका कुन कुन ठाउँमा पुग्नु भएको छ, त्यहाँ नेपालीहरूले तपाईँको गीत कतिको रुचाइराखेका छन्?
यसमा चाहिँ म के भन्न चाहन्छु भने यो एउटा मेरो सिर्जना, मेरो चिज सबैले मन पराउँछ भन्ने पनि छैन होइन, यसमा घमण्ड गर्ने कुरा पनि आउँदैन। र अर्को कुरा म जति पनि जस्तै अब म तपाईँको चाहिँ गल्फ कन्ट्री त टोटली है सबै ठाउँमा अब गइ नै सकेको छु होइन, र प्लस अब युरोपको कुरा गर्नुपर्दाखेरि चाहिँ अब म धेरै ठाउँमा मैले युरोपमा पनि प्रोग्राम गरेको छु। र त्यो जुन मायाको कुरा गर्नुपर्दाखेरि चाहिँ अब जस्तै अब एउटा मानौँ न, जस्तै अब साङ्गीतिक कार्यक्रम कुरा गर्नुपर्दाखेरि चाहिँ अब नेपालका पनि विभिन्न ठाउँमा साङ्गीतिक कार्यक्रम गरेँ, गर्दैछु, गर्ने नै हो। र विगतका दिनमा पनि धेरै ठाउँमा प्रोग्राम गरेँ र विदेशमा पनि गरियो। र साथै तपाईँको चाहिँ एउटा घटना छ, बेल्जियम जुन कि युरोपमा बेल्जियमको लुभेन भन्ने एउटा साङ्गीतिक कार्यक्रममा चाहिँ बेल्जियमको एउटा लुभेन भन्ने साङ्गीतिक कार्यक्रममा चाहिँ एउटा मेरो भुपु मायाले गीत सुनेर एकजना मान्छे फ्रेन्डै भएको छ, त्यो पनि त्यस्तो नि मैले देखेँ है लाइफमा। अब मतलब कि अब मैले पछि सोच्दाखेरि चाहिँ अब उहाँले भन्नुभयो मलाई अति नै मनपर्ने, मेरो अति नै मनपर्ने सिङ्गर तपाईँ भएकोले तपाईँले जुन गाना चाहिँ मैले गीत मार्फत एउटा चाहिँ सुने हेरेँ तर मान्छेको लाइभ यसरी हेर्न पाएको थिएन भन्ने कुरा उहाँहरूले गर्नुभयो। त्यस्तो पनि फ्यानहरू पनि भेटेँ होइन।
त्यो फ्यानकै कारण उनीहरूको त्यो उत्साह, उनीहरूको त्यो सल्लाह सुझाव, माया सद्भावले नै आज त्रिलोक राणा यहाँसम्म अगाडि बढेको छ होइन त?
त्यो डेफिनेटली त्यो पक्कै भन्नुपर्छ, किनभने एउटा सिङ्गर प्लस अथवा चाहिँ सेलिब्रिटी जो पनि होस् होइन, मलाई के लाग्छ भन्दाखेरि जनताले साथ र माया दियो भने हौसला र प्लस हुन्छ नि एउटा राम्रो काम गरौँ भन्ने एउटा हिम्मत बढ्छ। जनताले नै व्यवस्था गरिदिने र वास्तै नगर्ने भइसकेपछि त्यो आँट र हौसला पनि अलिकति कम हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ, त्यस्तो फिल हुन्छ।
हस्, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। सबल नेपाल अनलाइन टेलिभिजन हेरेर बस्नुहुने देश विदेशका सम्पूर्ण दर्शक महानुभावहरूलाई यो भर्खरै लन्च भएको एल्बम सँगसँगै यहाँका आफ्ना केही कुराहरू छन् भने कृपया राख्न सक्नुहुन्छ।
धन्यवाद छ। म के भन्न चाहन्छु भने कुनै पनि एउटा नराम्रो गीतलाई तपाईँहरूले नराम्रो भनिदिने एउटा औँला ठडाउने आफ्नो ठाउँमा तपाईँहरूको अधिकार हो। राम्रो गीतलाई राम्रो भन्ने यहाँहरूको चाहिँ सपोर्ट र माया त्यो सदैव चाहिन्छ सिङ्गरहरूलाई र आर्टिस्टलाई। मैले अलिकति टाइम लाएर र जति पनि मैले जुन यो अहिलेको जुन वरदान नामक बजारमा ल्याएको छु एल्बम, यो एल्बममा मैले वास्तवमा भनिदिनु पर्दाखेरि मैले गफ पनि लगाएको होइन, म झट्टै त्यति साह्रै नबोल्ने टाइपको मान्छे पनि परेँ। मैले मिहिनेत गरेको छु यो एल्बममा, वरदान एल्बममा मैले विभिन्न टाइपका गीतहरू पनि बनाएको छु। गाउने मान्छे धेरै आउँछ धेरै जान्छ, त्यो आफ्नो ठाउँमा होला, तर मैले वास्तवमा मलाई के लाग्छ भन्दाखेरि म गाउनै जन्मेको जस्तो मलाई फिल हुन्छ, मलाई त्यस्तो लाग्छ। किनभने म गीत सिर्जनामा म अलिकति भन्नु दुःख पनि गर्ने आफ्नो ठाउँमा छ, मेहनत पनि गर्ने आफ्नो ठाउँमा छ, कसरत गर्ने आफ्नो ठाउँमा छ। मैले त्यो चिजलाई मैले घमण्ड गरेको होइन, मैले वास्तवमा मेहनत गरेको छु। यो एल्बम वरदान एल्बममा विभिन्न किसिमका गीतहरू समेटेको छु। यहाँहरूले सुनिदिनु होला, पक्कै जो सुनिदिनु होला र साथ दिनु होला, नराम्रो कुरालाई औँलाइदिनु होला, राम्रो कुरालाई माया गरिदिनु होला, म यही भन्न चाहन्छु। र वरदानमा मैले विभिन्न टाइपको लभ सङ्ग्स, ट्रेजेडी इत्यादि टाइपको गीतहरू समेटेको छु। यसलाई पक्कै पनि मन पराइदिनुहुन्छ भन्ने आशा छ। र एउटा भिडियो लभली सङ तपाईँको चाहिँ नि काँडा छोए फुल बन्छ, धुलो छोए सुन,
त्यो पनि अलिकति सुन्न चाहन्छु हामी अन्त्यमा।
यसमा चाहिँ शब्द छ किशोर थापाको। यो गाना चाहिँ एउटा भन्न एउटा माया गर्ने मान्छेको लागि चाहिँ एउटा अति रोमान्टिक टाइपको गाना हो। यसमा सङ्गीत छ सुनिल मास्केको, फणेन्द्र राईको एरेन्जमा रहेको फर्स्ट गाना म गाउन चाहन्छु थोरै। काँडा छोए फुल बन्छ, धुलो छोए सुन, काँडा छोए फुल बन्छ, धुलो छोए सुन, संसारमा केही छैन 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 छैन, हो संसारमा केही छैन, दाज्न तिम्रो गुण शर्मिली मेरी शर्मिली। Thank you.
निकै रमाइलो गीत, यहाँको आशा अपेक्षा छ यो गीतले पनि राम्रै बजार तताउनेछ। अन्त्यमा सबल नेपाल अनलाइन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई अन्त्यमा तपाईँको साङ्गीतिक यात्राको बारेमा अन्त्यमा थोरै केही कुरा राखिदिनुहोस् न।
धन्यवाद दिन चाहन्छु सम्पूर्ण तपाईँहरूको जुन च्यानलका परिवारलाई र स्पेसली हजुर र क्यामेराम्यान साथीलाई। र अर्को कुरा म के भन्न चाहन्छु भन्दाखेरि राम्रा गीत सङ्गीतलाई साथ दिनुहोस्, राम्रो सिर्जनालाई माया गरिदिनुहोस्, नराम्रोलाई औँला ठडाउनुहोस्, राम्रोलाई साथ दिनुहोस्, यही भन्न चाहन्छु।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो चर्चित गायक त्रिलोक राणा। यहाँले भर्खरै मात्र उहाँसँगको कुराकानी सुनिसक्नु भएको छ। यति बेला हामी बुटवलको अमरपाले कटेजबाट उहाँसँग कुराकानी गरेका थियौँ। अमरपाले कटेजमा एउटा उहाँको नयाँ एल्बम वरदान एल्बम लन्च कार्यक्रम रहेको थियो, या भनौँ पत्रकारसँग भेटघाट कार्यक्रम थियो। यही मौकामा हामीले उहाँसँग कुराकानी गऱ्यौँ। पक्कै पनि नेपाली आधुनिक गीत सङ्गीत क्षेत्रमा, नेपाली साङ्गीतिक क्षेत्रमा त्रिलोक राणाको छुट्टै स्थान छ, छुट्टै पहिचान छ। उहाँका गीतबाट एकदमै रुचाइएका फ्यानहरू अथवा भनौँ उहाँको गीतलाई मन पराउने धेरै श्रोताहरू हुनुहुन्छ। त आज त्रिलोक राणा यसरी अगाडि बढिराख्नु भएको छ। सबल नेपाल मिडिया प्रालीद्वारा सञ्चालित सबल नेपाल अनलाइन टेलिभिजन यति बेला यहाँहरूले हेरिरहनु भएको छ। क्यामेरामा हामीलाई सपोर्ट गरिरहनु भएको छ हाम्रा सुरज पाण्डेले। र हामी केही दर्शकहरूसँग अथवा यो कार्यक्रममा उपस्थित हुनुभएका केही दर्शक महानुभावहरूसँग पनि उहाँहरूको प्रतिक्रिया लिनेछौँ कि यो साङ्गीतिक दौरानलाई समेटेर, त्रिलोक राणाको गीतलाई समेटेर उहाँहरूको प्रतिक्रिया पनि हामी केही लिनेछौँ।
मात्र कुराकानी गरिसकेका छौँ। यस क्षेत्रका र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय साङ्गीतिक यात्रामा निकै चर्चित नाम त्रिलोक राणासँग हामी कुराकानी गरिसकेका छौँ र हामीसँग यो कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न अतिथि महानुभावहरूसँग पनि हामी कुराकानी गर्ने प्रयासमा रहेका छौँ। यति बेला हामीसँग पश्चिम क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय बुटवलका डिएसपी अवधेश विष्ट पनि हुनुहुन्छ। यो साङ्गीतिक कार्यक्रम यहाँ उहाँलाई कस्तो लाग्यो, उहाँको प्रतिक्रिया पनि बुझ्ने प्रयास हामी गरिराखेका छौँ। यहाँलाई स्वागत छ सबल नेपाल अनलाइन टेलिभिजनमा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छु।
समग्रमा यहाँलाई त्रिलोक राणा कस्तो गायक हो र उहाँका गीत सङ्गीत यहाँले कतिको सुन्नुहुन्छ?
उहाँले जुन गीत गाउनु भएको छ त्यसमा स्वर पनि मिलेको छ। स्वर, सङ्गीत र शब्दहरूको सम्मिश्रणले गर्दा बहुत सुन्दर लाग्यो मलाई। आज सुन्ने मौका पाएँ र परिचय गर्ने पनि मौका पाएँ त्रिलोकजीसँग। मलाई यो उहाँको गीत चाहिँ सुनौँ सुनौँ जस्तो लाग्यो र म अलिकति भावनामा आउँदाखेरि उहाँको गीत आउने दिनहरूमा चाहिँ अवश्य पनि सुन्छु। त्यस्ता किसिमका गीतहरू उहाँले गाउनु हुँदो रहेछ भन्ने मैले बुझेँ।
एउटा जिन्दगीमा गीत सङ्गीतको प्रभाव अथवा भनौँ साङ्गीतिक को एउटा त्यो माहौलले गर्दाखेरि व्यक्तिगत जीवनमा प्रभाव पार्ने कुराहरू केही छन् जस्तो लाग्छ यहाँलाई यी गीतहरू सुन्दै गर्दाखेरि?
हेर्नुहोस्, अब पुराना गीतहरू जुन किसिमका थिए, नारायण गोपालका गीतहरू, कालीप्रसाद रिजालले शब्द दिएका गीतहरू, ती गीतहरूभन्दा अहिलेका गीतहरूमा चाहिँ अलिकति डिफ्रेन्ट चाहिँ छ। अहिलेको यो पाश्चात्य जुन सङ्गीतमा गाइन्छ त्यसले चाहिँ अहिले पनि युवावर्गमा चाहिँ अलिकति खल्लो महसुस चाहिँ भएको छ र फर एभर गीत चाहिँ अहिलेसम्म त्यति बन्न सकेको छैन। आशा छ हाम्रो त्रिलोकजीले चाहिँ को भोकल र उहाँले जुन सेलेक्सन गरेर शब्दहरू छानेर मात्र उहाँले गीत गाउने जुन प्रतिबद्धता व्यक्त गर्नुभएको छ, त्यसले गर्दाखेरि उहाँको गीतहरू चाहिँ फर एभर टाइपका नारायण गोपालका र अरू कालीप्रसाद रिजालका जस्ता गीतहरू चाहिँ उहाँले गाउनुहुन्छ र उहाँको भोकल चाहिँ मलाई साह्रै मन पर्यो। र यो जुन एल्बम छ वरदान, वरदानमा चाहिँ सबै कुरा स्वर पनि मिठो, सङ्गीत मिठो, शब्द त्यत्तिकै मिठा छन्। मलाई साह्रै मन परेछ।
हस्, धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो पश्चिम क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय बुटवलका डिएसपी अवधेश विष्ट। साँच्ची नै उहाँको साङ्गीतिक यात्रा जुन हामीले देखिराखेका छौँ अत्यन्त लोकप्रिय रहेको छ। यहाँ आउने विभिन्न दर्शक महानुभावहरूको प्रतिक्रिया पनि यही थियो। र आज हामी यो सबल नेपाल अनलाइन टेलिभिजनको यो विशेष कुराकानीमा रहेका थियौँ। क्यामेरामा सपोर्ट गर्ने सुरज पाण्डेलाई धेरै धेरै धन्यवाद दिँदै अमरपाली कटेजबाट म कार्यक्रम प्रस्तोता दीपक नेउपाने पनि बिदा हुन चाहन्छु। नमस्ते।